ल मैले चाहिँ यहाँ सामान खोजेको पाइनँ, अब यहाँबाट चाहिँ निस्किँदैछु है साथीहरूमा चाहिँ अब यहाँबाट बाहिर निस्किँदैछु। अब अर्को पसलमा हेरौँ पाएछ भने, अर्को पसलमा हेर्छु, पाएँ भने लग्छु, नत्र यत्तिकै फिर्छु है साथीहरूमा चाहिँ। अब म चाहिँ यहाँबाट पारी क्रस हानिदिएको, अब फेरि यहाँनिर एकछिन अड्किनु पऱ्यो नि। अब म चाहिँ फेरि यहाँनिर यो गाडीहरू गएपछि मात्रै क्रस गर्छु पारीतिर। ठ्याक्क अब म चाहिँ बाटो क्रस गर्नुको लागि बिचमा आएर बसिरहेको छु। ठ्याक्क यो गाडीहरू जानु साथमा चाहिँ क्रस गरिदिने हो। तलबाट गाडीहरू चाहिँ एकदम स्पिडमा आइरहेको छ, देख्न सक्नुहुन्छ तलबाट चाहिँ गाडीहरू। मेन भने त्यो यो साइडको गाडी हेर्नुपर्ने हुन्छ क्रस गर्नुको लागि। ल तलबाट गाडीहरू आएको छैन, त्यही भएर बाटो क्रस पनि हानिदिएको हो। ठ्याक्क अब यहाँबाट तल्लो साइड जाने हो। यो साइडबाट पुरै गाडीहरू आयो फेरि हो। ओहो, बस्दा बस्दा निन्द्रा लागिसक्यो। ल ठ्याक्क अब यहाँ भनेर बाटो ल मैले चाहिँ बाटो क्रस हानिदिएर पनि वारीपट्टि आइपुगिसकेको छु। ल म चाहिँ यहाँबाट अगाडि बढ्दैछु है साथीहरू। अगाडितिरको पनि म भिडियो चाहिँ म तपाईँहरूलाई के कस्तो हुन्छ देखाउँछु म अगाडितिरको है साथीहरूलाई। गाडीहरू पनि छिर्या छिरै छिर्या छिरै गर्छ हो। सानो छ ठाउँ, अनि सानो ठाउँभित्र गाडी नै फेरि यति धेरै हुन्छ, अनि कहाँबाट यो कटाउने ल्याएर नै यसले यो पार्किङमा राख्नु लागेको थियो, यहाँनिर पार्किङमा राखेन। ल यहाँबाट अगाडितिर जाँदैछु। ल अगाडितिरको बङ्सार एरियाको के छ माहौलहरू म सबै तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु है। बाजेले फेरि यहाँ गाडी राख्नुलाई लिएको रहेछ। यत्रो यत्रो छ ठाउँ, यस्तोमा गाडीहरू राख्छ। तर मान्छेहरू हिँड्ने ठाउँ चाहिँ काइदा छ हौ, यस्तो दामी गरेर टाइलहरू ओछ्याएको हुन्छ है।
सबै यो भनेको चाहिँ यो एरिया भनेको चाहिँ होटल, मान्छेहरूको चहलपहल हुने ठाउँ है गाइजहरू। यतातिर चाहिँ अब यो अझै राति चाहिँ खतरा हुन्छ, यतातिर मान्छेहरूको भिडम भिड हुन्छ यतातिर राति चाहिँ। अहिले पनि ठ्याक्कै अब अहिले पनि चहल पहल त सुरु त भइसक्यो, तर राति चाहिँ अझै बवाल हुन्छ क्या यो एरियातिर चाहिँ। यतातिर चाहिँ अब जमघट सुरु भइसक्यो साथीहरूको। बाइक, सुपर बाइक, खतरा खतरा बाइकहरू देखियो एक झलक। अनि यता चाहिँ केटिएम डुक रहेछ। लुक्स चाहिँ केटिएम डुकको बवाल हुन्छ क्या। ल अहिले यो म हिँडिराखेको भनेको चाहिँ साथीहरू यो बङ्सा एरिया हो है। यो चाहिँ बेलुकीको समयमा म चाहिँ यता बङ्सातिर घुम्न आएको, के कस्तो छ यतातिरको चहल पहल होइन, घुमिदिउँ भनेर निस्केको। अनि निस्केको बेलामा भिडियो पनि सानो भिडियोहरू पनि बनाउँदैछु, अनि भिडियोहरू पनि बनाइदिउँ न भनेर भिडियो पनि बनाइदिएको। पुरै गाडीहरू चाहिँ परैसम्म देख्न सक्नुहुन्छ यहाँनिर पार्कमा। यो साइडभन्दा म चाहिँ यो माथिल्लो साइडमा चाहिँ खतरा चहलपहल हुन्छ हौ। अब यो विश्वकप लाग्न आँट्यो, अब यो विश्वकपमा चाहिँ बवाल हुन्छ यो एरियातिर। ल अहिले चाहिँ ठ्याक्क बेलुकाको समय भए पनि त्यति धेरै मान्छेहरूको चहलपहल चाहिँ छैन, शान्त शान्त नै छ। तल साइड रेस्टुरेन्ट खाली खाली नै छ। ल यताभित्र चाहिँ खतरा छ रेस्टुरेन्ट। ल म यहाँबाट चाहिँ माथि पसल छ यहाँ माथिल्लो तलामा पनि म हेर्नु छिर्दैछु के के छ सामानहरू चाहिँ। यस्तो छ है साथीहरू, सामानहरू चाहिँ हेर्दैछु म। मैले खोजेको सामान चाहिँ कहाँनिर छ है, त्यो चाहिँ अब यत्रोमा खोज्नुपर्ने हुन्छ, किनभने थुप्रो हुन्छ नि त सामानहरू त। अनि कहाँनिर चाहिँ पाउँछ भनेर चाहिँ ठ्याक्कै यहीँ छ भनेर चाहिँ थाहा छैन फिक्स चाहिँ, अनि खोज्छु।
खोज्दैछु खोज्दैछु गाइजहरू, मलाई चाहिने सामान भनेको। यतातिर ब्यागको लाइन भयो। तर त्यो सामानै मैले चाहिँ देखेन। ओइ, चुस्सो टच हुँदा पनि लड्छ सामानहरू गाइज। कारबाहीमा परिन्छ कि के हो? सामान चाहिँ मैले भेटेको चाहिँ छैन, त्यो हेर्दैछु है। यसरी अब प्रत्येक यस्तो उसमा हेर्दै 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 हिँड्नुपर्ने हुन्छ नि त। खास मैले चाहिँ एउटा निडल हेरेको, तर त्यो चाहिँ मैले पाएन क्या। यहाँनिर चाहिँ खास यस्तोमा चाहिँ पाउनु पर्ने हो नि त, यो पसलमा चाहिँ। त्यो निडल चाहिँ देखेन मैले। अनि अब निडलै नभेटेपछि चाहिँ म यहाँबाट निस्किनु पर्ने हुन्छ गाइजहरू। निडल चाहिँ मैले देखिनँ है। अब म चाहिँ यहाँबाट झर्छु है, सामानै पाएन। ल, मैले चाहिँ यहाँ सामान खोजेको पाइनँ। अब यहाँबाट चाहिँ निस्किँदैछु है साथीहरू, म चाहिँ अब यहाँबाट बाहिर निस्किँदैछु। अब अर्को पसलमा हेरौँ, पाएछ भने अर्को पसलमा हेर्छु, पाएँ भने लग्छु, नत्र यत्तिकै फिर्छु है साथीहरू म चाहिँ अब। ल, गाडीहरू चाहिँ गाइजहरू यहाँनिर कम्ता छ त, यहाँ पार्किङमा राखेको। कति ब्रान्डको होला त यहाँनिर गाडीहरू। वार पारेछ कि वल्लो रोडदेखि पल्लो रोडसम्म पुरै ढाकिएको छ। अनि यतातिर फेरि रुख बिरुवा कस्तो हरियाली छ है। अनि पानी पर्दै गरेकोले गर्दाखेरि तल छाता ओढेर पनि हिँडिरहेको छ कोही चाहिँ है। ल, मैले चाहिँ फाइनली अब सामानहरू हेरिसकेँ यहाँ। ट्याक्कै भनेको जस्तो चाहिँ भएन। अब यहाँबाट चाहिँ म निस्किँदैछु है बाहिर। यता फेरि 50% डिस्काउन्टमा सेल चलिराखेको रहेछ यतातिर चाहिँ। ल ल, उता त फेरि सानो पुन्टुङ्गे गिटार पो किनाइ भएछ त।
ल अब मैले चाहिँ यहाँनिर बङ्सार भिलेज पनि घुमिसकेँ साथीहरू आजको लागि चाहिँ। ल ठ्याक्कै मेरो गाडी देख्न सक्नुहुन्छ है साथीहरू। अहिले चाहिँ ठ्याक्कै यो बेलुकीको समयमा म चाहिँ अहिले यो ठ्याक्कै बङ्सारको भिलेजको ठ्याक्कै अगाडिपट्टि आइपुगेको छु है। देख्न सक्नुहुन्छ अगाडि यो बङ्सार भिलेजको अगाडितिरको दृश्यहरू चाहिँ टक्क पानी पर्दैछ नि त अहिले। टक्क पानी पर्दै गरेकोले गर्दाखेरि चाहिँ पुरै अब यहाँनिर पानी परि नै राखेको छ। अनि यहाँनिर छाता साता ओढेर हिँडिरहेको छ छाता टोलीहरू होइन। त म यहाँबाट अगाडि जानुपर्ने हुन्छ यहाँबाट। ल म यहाँबाट बाटो क्रस हानिदिएर पारी जान्छु। ल म चाहिँ अब बाटो क्रस हानेर पनि यता वारीपट्टि आइदिएको, किनभने तलबाट पनि बाटो क्रस गर्नुपर्ने हुन्थ्यो नि त मैले, त्यही भएर यहाँबाट नै बाटो क्रस हानिदिएर आइसकेको छु। खेलौँ पिउ खेलौँ। लेमन लकी गार्डन ठ्याक्कै। ल म लेमन लकी गार्डनको भएको ठाउँमा आइसकेको छु। यो चाहिँ बङ्सार भिलेजको ठ्याक्कै अगाडिको भागमा छ है साथीहरू यो चाहिँ। अनि यहाँनिर चाहिँ अब अहिले त पानी पर्दैछ नि, पानी पर्दै गरेकोले गर्दाखेरि अब यहाँ बस्नु त मिल्दैन, किनभने यो पुरै बस्ने ठाउँहरू चाहिँ भिजिरहेको छ नि त अहिले। नत्र यहाँनिर टक्क बसेर यहाँ गफसफ गर्नु मिल्छ। यहाँनिर सानो सानो गार्डन बनाएको छ गाइजहरू है। ल है साथीहरूलाई सानो सानो गार्डनको पनि मैले तपाईँहरूलाई भिडियो देखाइदिइसकेको छु। र म चाहिँ अब यहाँबाट अगाडि जान्छु, अगाडितिरको पनि म तपाईँहरूलाई सिनहरू चाहिँ देखाउने छु है साथीहरू। ल यता चाहिँ यो बङ्सार भिलेज भयो। ल यहाँनिर चाहिँ चट्ट पिङ पनि देख्न सक्नुहुन्छ, पिङ खेल्नु पनि मिल्छ यहाँनिर चाहिँ, तर म चाहिँ पिङ नखेल्ने गाइजहरू। ल पानी पर्दैछ नि त, अब पानी पर्दै गरेको भएर म चाहिँ अब अगाडि बढ्दैछु यहाँबाट।